आज मैले छातीमा हात राखेर भन्दैछु, तपाईँको 9:30 बजे 10 बजेको भित्रमा सबै शिक्षकहरूलाई उपस्थित गराउँछु र हामी 9:30 बजे र 10 बजे यो विद्यालयमा आएर सेवा सुविधा प्रदान गर्नेछौँ भन्ने अठोट लिँदैछु। आज भएन भने त्यसको जिम्मेवारी स्वयं प्रहरीले लिनेछ र त्यो जिम्मेवारी लिन सकेन भने त्यो प्रहरीबाट राजीनामा दिएर जाओस् भनेर म चाहना गर्छु।
भएन भने त्यसको चाहिँ जिम्मेवार।
अभिभावकले नियमित विद्यार्थी यहाँ ल्याइदिनु पर्यो। बाँकी पढाइको जिम्मेवारी हाम्रो हेड सरले लिनुपर्छ, हाम्रो टिचरहरूले लिनुपर्छ र हामी वार्डले उसको जिम्मा लिन्छ।
अब अङ्ग्रेजीमय देश भइसकेको हुनाले हामी पनि अङ्ग्रेजीमा जाउँ भनेर लक्ष्य राखेर गाउँपालिका र वडाका सम्पूर्ण प्रतिनिधिहरू अङ्ग्रेजी माध्यमबाट पढाउन हामीलाई उत्साहजनक बनाएको छ। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छु।
पहिले के भयो कस्तो भयो त्यो त्यतातिर हामी नजाउँ। अब यो पालिदेखि यो 80देखि हामीले सरकारी विद्यालयमा 7 नम्बर वार्डमा सरकारी विद्यालयहरूमा प्री नर्सरी, नर्सरी र एक क्लासमा जुन यो अङ्ग्रेजी माध्यम जुन स्टार्टिङ गरेको छौँ, हाम्रो सरहरू पनि सबै सरहरूसँग पनि सल्लाह गरेर हामी यसरी लिएर जाउँ।
Neuro cardio and multi speciality hospital Prali, Jahada road, Biratnagar 13। Phone number 021 416 267।
दर्शकबिन, अहिले हामी आइपुगेका छौँ मोरङको धनपालथान गाउँपालिकामा, अर्थात् गाउँपालिकाको 7 नम्बर वडामा छौँ हामी। हामीले पाएको जानकारी अनुसार यहाँ केही विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु हुने भन्ने विषयमा हामीले सूचना पायौँ। वडाध्यक्षज्यूसँग पनि हाम्रो चाहिँ उहाँले दिइसकेको सूचना यथार्थता के हो भन्ने विषयमा बुझ्न आइरहेका छौँ। म पहिला जान्छु वडाध्यक्षज्यूसँग कुरा गर्नको लागि। अहिले हामी अनन्त आधारभूत विद्यालयको बाहिर छौँ, परिसर बाहिर छौँ। वडाध्यक्ष हुनुहुन्छ 7 नम्बर वडाको सन्तोष यादव। विशेष गरी उहाँसँग कुराकानी गर्छौँ अहिले म कि तपाईँहरूले के प्लानिङ गरेर के सोचेर अङ्ग्रेजी माध्यमिक विद्यालय चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेछु। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई पनि स्वागत छ। मेरो नाम सन्तोष कुमार यादव, धनपाल थान 7 को वडा अध्यक्ष।
एकैछिन मोबाइललाई पनि साइलेन्ट गर्नु होला। र म तपाईँसँग के सोध्न खोजेको आज भने, जस्तै हामीले सुन्यौँ 7 नम्बर वडामा केही विद्यालयहरूलाई तपाईँहरूले अङ्ग्रेजी माध्यममा लिएर जाँदै हुनुहुन्छ। पहिला मलाई के जानकारी गराउनुहोस् भने कुन कुन विद्यालयलाई लिएर जाँदै हुनुहुन्छ?
तपाईँको यो धनपाल थान वार्ड नम्बर 7 मा जुन छ नि, हामी धनपाल थान गाउँपालिकाको सहयोगबाट धनपाल थान 7 मा हाम्रो सर्वोदय मावि अनन्त आधारभूत हैन, अनन्त आधारभूत विद्यालय र कमलपुर आधारभूत यानि 7 नम्बर वार्डमा जुन छ एउटा मदरसा बनेछ, त्यो सम्पूर्ण विद्यालयहरूलाई प्री नर्सरी, नर्सरी, एक क्लास 3वटा जुन छ हामी अङ्ग्रेजी माध्यमबाट स्टार्टिङ गर्ने प्लान बनाएको छ।
आधारभूत विद्यालय। जस्तै तपाईँले यति भनिरहँदाखेरि यहाँलाई मैले के जानकारी गराएँ, अहिले पनि तपाईँको वडामा जुन विद्यालयहरू छ वा अरू अन्य विद्यालयहरू छ त्यसमा चाहिँ सरकारी माध्यम अर्थात् जुन नेपाली मिडियममा जुन पढाइ भइरहेको थियो त्यो त राम्रो छैन भन्ने कुरा जनगुनासो आइरहँदाखेरि प्राइभेट कसरी सञ्चालन अर्थात् अङ्ग्रेजी माध्यममा कसरी सञ्चालन गर्नुहुन्छ भन्न खोजेको, एउटैले राम्रो लिएर जाँदा हुन्थ्यो नि भन्न खोजेको मैले चाहिँ।
अब के छ अहिले तपाईँको नेपालैमा भन्नुहुन्छ भनेपछि तपाईँको सरकारी विद्यालयहरूमा पढाइको जुन छ नि खस्किएको छ, अहिले अवस्था गुणस्तरीय छैन। त्यसले गर्दाखेरि सबै अहिले के गरिरहेछ, बोर्डिङ स्कुलतिर जाँदैछ। बोर्डिङ स्कुलतिर जाँदैछ, त्यहाँ बोर्डिङमा जुन पढाउने जुन बानी भइसकेको छ, अब यसलाई पहिले के भयो कस्तो भयो त्यो त्यतातिर हामी नजाउँ। अब यो पालिदेखि यो 80देखि हामीले सरकारी विद्यालयमा 7 नम्बर वार्डमा सरकारी विद्यालयहरूमा प्री नर्सरी, नर्सरी र एक क्लासमा जुन यो अङ्ग्रेजी माध्यम जुन स्टार्टिङ गरेको छौँ, हाम्रो सरहरू पनि सबै सरहरूसँग पनि सल्लाह गरेर हामी यसरी लिएर जाउँ र विद्यार्थीहरूलाई कसरी गुणस्तरीय गर्नुपर्छ त्यतातिर हामीले ध्यान दिनुपर्छ। पहिला जस्तै नेपाली माध्यममा तपाईँको विद्यार्थीहरू बढी के हुन्छ कि आउँदैन यता, इङ्ग्लिस सबैले गरिरहेछ, अङ्ग्रेजी अङ्ग्रेजी गर्छ अनि सब बोर्डिङ स्कुलतिर जान्छ। त्यसले गर्दाखेरि हामी अब किन न अङ्ग्रेजी माध्यमबाट यहाँ सुरु गर्ने, स्टार्टिङ गर्ने
अनि तपाईँलाई लागिरहेछ तपाईँको गाउँमा सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यमिक विद्यालय सुरु गर्दाखेरि विद्यार्थी आउँछन् जस्तो लागिरहेको छ तपाईँलाई?
आउँछ। किनकि मैले जुन भर्ना अभियानमा जुन अहिले घुमेको छु, हाम्रो यहाँ पुरानो वार्ड नम्बर 8 को 34 जना विद्यार्थीहरू यहाँ एडमिसन भइसकेको छ र अहिले पुरानो 9 नम्बरमा पनि फेरि आज कतिजना भयो, 20 जना यहाँ भइसकेको छ। र यो विद्यालयले जति थाम्न सक्ने विद्यार्थीलाई हामी यो विद्यालयमा राख्छौँ। बचेको विद्यार्थी जुन यहाँ बढी हुन्छ भने जति उहाँहरू जति थाम्न सक्नुहुन्छ, जतिलाई प्रोग्रेस गुणस्तरीय निकाल्न सक्नुहुन्छ, उहाँहरूसँग एकचोटि बसेर सल्लाह गरेर त्यति विद्यार्थी यहाँ राख्ने, बाँकी बचेको विद्यार्थी सर्वोदयतिर हामी त्यसलाई सार्ने।
मैले अर्को प्रश्न पनि यहाँलाई जोडिहालेँ। तपाईँ विशेष गरी शिक्षा क्षेत्रमा यसरी लक्षित गरेर काम गरेर अगाडि बढ्दै हुनुहुन्छ। अहिले विद्यार्थीहरू चाहिँ पढाइबाट वञ्चित भएको अवस्था छ, बेला बेला चाहिँ किताब कापी नपाएको अवस्था छ, सरकारले दिएको सेवा सुविधाबाट वञ्चित भएको अवस्थाहरू पनि धेरै ठाउँ देखिएको छ, हिनामिना हुँदै गरेको धेरै ठाउँ देखिएको छ।
दर्शक जुन जसले हेर्दै हुनुहुन्छ र धनपालवासीले कसरी विश्वस्त पार्नुहुन्छ तपाईँ कि तपाईँका यो स्कुलहरूमा हिनामिना नहोला भनेर चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ? तपाईँले आउने जुन बजेटहरू हुन्छ ब्यागको लागि, आउने जुन बजेट हुन्छ खाजाको लागि, त्यो हिनामिना भएको भन्ने कुरा कैयन समाचारहरू सुन्न आएको छ। तपाईँकोबाट चाहिँ विश्वस्त कसरी हुने कि यो चाहिँ हुँदैन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
अब तपाईँको के छ कि अब पुरानो पहिलेको जे धेरै भएको छ त्यसलाई छोडौँ। अब यो 80मा अब यो नयाँ सेसनदेखि अब यस्तो हिनाभिनाहरू हुँदैन, किनकि अब सबै स्कुलमा व्यवस्थापन समिति हुन्छ र हाम्रो वार्डको जुन दायित्व वार्ड अध्यक्ष र हाम्रो वार्ड प्रतिनिधिहरू र समाजसेवी बुद्धिजीवीहरू सबैको सहयोगबाट अब यो 7 नम्बर वार्डमा विद्यालयमा कुनै किसिमको त्यो खाजामा होस्, चाहे पढाइमा होस्, चाहे विकासमा होस्, त्यसमा कुनै किसिमको अब हिनाभिना हुँदैन, किनकि अब मान्छे धेरै जागरुक भइसकेको छ।
गर्ने मान्छेले कारवाही गर्न सक्नुहुन्छ तपाईँ?
गर्छु कारबाही, नगर्ने कुरा होइन।
यो मिडियामा रेकर्ड भइरहेको छ।
ठिक छ, मिडियामा रेकर्ड भइरहेछ, मैले यहाँ यदि गलत गरिरहेछ भने त्यसलाई कारबाही गर्नुपर्छ, चाहे जेसुकै होस्, जो आओस् त्यसलाई कारबाही गर्नुपर्छ, नगरेर हुँदैन।
गर्नेवाला त गर्नुपर्छ।
किन जस्तै अहिले पढाइमा अब हामी जुन अहिले एडमिसन गरिरहेको छौँ नि, यसलाई फेरि हामी 3 महिनामा सबै हाम्रो 7वटा स्कुल, 5वटा स्कुल छ यहाँ, त्यो 5वटा स्कुललाई राखेर 3 महिनामा विद्यार्थी हामीलाई कतिको प्रोग्रेस गरौँ, सबै स्कुललाई सबै अभिभावकलाई बोलाएर त्यसलाई एकचोटि हामी सबसँग एकदम अभिभावक र टिचर सबैसँग एकचोटि विद्यार्थीलाई राखेर कुन स्कुलको विद्यार्थीले कतिसम्म अगाडि बढ्न सकेको छ, 3 महिनामा कति प्रोग्रेस गरौँ भनेर एक त्रिमासिक जस्तो हाम्रो बोर्डिङ स्कुलहरूमा हुँदैछ, त्रिमासिक परीक्षा लिन्छ र कपी गार्जनलाई दिन्छ र डायरीको सिस्टम जुन लगाइएको छ त्यो डायरीको सिस्टम पनि हामी लगाउने र उसको विद्यार्थी सिर्फ तपाईँको विद्यार्थी जुन छ अभिभावकले नियमित विद्यार्थी यहाँ ल्याइदिनु पर्यो, बाँकी पढाइको जिम्मेवारी हाम्रो हेड सरले लिनुपर्छ, हाम्रो टिचरहरूले लिनुपर्छ र हामी वार्डले उसको जिम्मा लिन्छ।
मैले हजुर के भन्नु, म यति भन्दै अलिकति विद्यालय पनि तपाईँको मैले घुम्न चाहेँ। तपाईँको विद्यालयमा कहाँ अहिले पढाउन सुरु गर्दै हुनुहुन्छ भन्ने पनि मैले हेर्न चाहेँ। हामी विद्यालयतिर लागौँ र त्यसपछि थप तपाईँसँग प्रश्नहरू गर्ने नै छु।
हुन्छ, ल आउनु।
म क्यामेरालाई यतातिर एकैछिन ल, क्यामेरा पहिला त जानु त, यताबाट लिँदै गर्नु ल। मैले चाहिँ तपाईँसँग के बुझ्न खोजेको भने अहिले तपाईँहरूले यो विद्यालयमा जुन पढाउन सुरु गर्दै हुनुहुन्छ वा विद्यालयमा जुन सेवा सुविधा दिन सुरु गर्नुहुन्छ, विद्यार्थीहरूले कस्ता सेवा सुविधा पाउनेछन् र वञ्चित हुँदैनन् भन्ने कुरा चाहिँ तपाईँले त अठोट त लिनै हाल्नुभयो। अब चाहिँ विद्यालय यहाँ भर्ना हुँदाखेरि चाहिँ कस्तो सेवा सुविधा पाउनेछन् उनीहरू?
विद्यार्थी अहिले भर्ना हुँदाखेरि तपाईँको निःशुल्क उसको भर्ना हुन्छ, पैसा लाग्दैन र उसको यहाँ लाग्ने जुन कपी किताब जुन छ हैन, किताब दिने हामी हैन,
पैसा लाग्दैन?
कपी किताब ब्यागहरू कपी किताब दिने
कपी किताब हामी यहाँबाट विद्यालयबाट दिने, ब्याग पनि दिने र उसलाई सेवा जुन मासिक शुल्क लाग्छ त्यहाँ बोर्डिङमा त्यो अहिले लाग्दैन।
त्यो लाग्दैन।
उहाँ प्रधानाध्यापक हुनुहुन्छ, जस्तै के के चाहिँ सुविधा दिइरहनुहुन्छ, के के सुविधा दिइरहनु भएको छ?
फ्री सेवा उहाँ प्रधान
दिवा खाजाको व्यवस्था छ यहाँ सर।
हजुर,
ब्याग र छात्रवृत्ति बनाउँछ हामी, त्यो छात्रवृत्तिको हामी ड्रेस सिलाएर दिन्छौँ उहाँहरूलाई। र तपाईँको आएको कापी कलमहरू व्यवस्थित गर्नुपर्छ, किनभने यसपालिदेखि अङ्ग्रेजी लागू गरेको हुनाले अब अङ्ग्रेजीमय देश भइसकेको हुनाले हामी पनि अङ्ग्रेजीमा जाउँ भनेर लक्ष्य राखेर गाउँपालिका र वडाका सम्पूर्ण प्रतिनिधिहरू सहयोग गरेर हामीलाई जुन सहयोग गर्नुभएको छ, जुन अङ्ग्रेजी माध्यमबाट पढाउन हामीलाई उत्साहजनक बनाएको छ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छु। र यसपालिको जुन हामी अहिले जुन अङ्ग्रेजी माध्यमबाट गरिरहेको छु त्यसमा प्रगति गर्छौँ। हामी सबै स्टाफ शिक्षकहरू मिलेर विद्यालयका पदाधिकारी समितिहरू मिलेर हामी यसलाई अगाडि बढाउनेछु भन्ने आशा राखेको छु।
मैले क्यामेरामा हेरेर तपाईँ एउटा कुरा मैले तपाईँलाई भन्न खोजेको, तपाईँ प्रधानाध्यापक पनि हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू समयमा स्कुल आइदिँदैनन् भनेर प्रतिक्रियाहरू आइरहेको अवस्थाहरू हुन्छ। तपाईँ आज चाहिँ प्रण लिन सक्नुहुन्छ, तपाईँ कसम खान सक्नुहुन्छ कि आजदेखि उपरान्त चाहिँ म पनि समयमा आउँछु र मेरा शिक्षक समयमा आउन सक्छन् भनेर छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
यो आज मैले छातीमा हात राखेर भन्दैछु, तपाईँको 9:30 10 बजेको भित्रमा सबै शिक्षकहरूलाई उपस्थित गराउँछु र हामी 9:30 बजे र 10 बजे यो विद्यालयमा आएर सेवा सुविधा प्रदान गर्नेछु भन्ने अठोट लिँदैछु। आज भएन भने त्यसको जिम्मेवारी स्वयं प्रहरीले लिनेछ र त्यो जिम्मेवारी लिन सकेन भने त्यो प्रहरीबाट राजीनामा दिएर जाओस् भनेर म चाहना गर्छु।
भएन भने त्यसको चाहिँ जिम्मेवार। दर्शकबिन, यो हामीले चाहिँ यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अनन्त माध्यमिक विद्यालयका प्रसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँले आज नै भन्दै हुनुहुन्छ, कसमै खाएर भन्दै हुनुहुन्छ कि अब चाहिँ समयमै आउने र समयमा नआएपछि राजीनामै दिन्छु भन्ने चाहिँ प्रतिक्रिया समेत दिइसक्नु भएको छ। यद्यपि यसलाई क्रस चेक गर्ने भनेको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, धनपाल थान गाउँपालिकाका शिक्षा शाखामा, त्यसै गरी धनपाल थान गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ। म अलिकति के बुझ्न खोजेको भने कुन कोठामा तपाईँहरूले चाहिँ पढाउन सुरु गर्नुहुन्छ त्यो चाहिँ मलाई कोठा देखाइदिनुहोस् न। दर्शकबिन, अहिले हामी जुन प्रवेश गरिरहेका छौँ त्यो चाहिँ जहाँ चाहिँ अङ्ग्रेजी माध्यमिक विद्यालयमा चाहिँ पढाउने भनेर भनिएको छ, यही हो, यही कोठा हो। यसमा चाहिँ तपाईँहरूलाई अङ्ग्रेजी माध्यमिक विद्यालयमा पढाउन सुरु गरिएको छ। सबैतिर अक्षरहरू पनि चाहिँ अब विविध अङ्ग्रेजी र नेपाली दुईटै भाषामा लेखिएको छ। हुन जो विद्यार्थीहरू जुन भाषामा पढ्न सक्छ त्यो विद्यार्थी त्यो भाषाको लागि चाहिँ त्यसरी लेखिएको छ, अङ्ग्रेजी र नेपाली दुईटै भाषामा। म यहाँलाई जानकारी गराउँ, धनपालथान गाउँपालिकामा पछिल्लो समय धनपालथान गाउँपालिकाका अध्यक्ष जीवछ गच्छदारले समेत यो शिक्षा क्षेत्रमा मुख्य लगानी गरेर शिक्षा क्षेत्रलाई जसरी भए पनि अगाडि बढाउनुपर्छ र राम्रो बनाउनुपर्छ भनेर अठोट लिएका थिए र त्यही आधारमा अहिले सातैवटा वडा कार्यालय सँगसँगै विशेष गरी 7 नम्बर वडामा छौँ र 7 नम्बर वडाको वडा अध्यक्षले जसरी भए पनि शिक्षा क्षेत्रलाई राम्रो एउटा बनाउनु क्षेत्र बनाउनुपर्छ भनेर अठोट लिएका छन्। तपाईँ कतिको गाह्रो लागिरहेको छ यो अभियानलाई अगाडि बढाउनको लागि?
हेर्नुहोस्, यो अभियानलाई गाह्रो लागिरहेको छैन, किनकि अब मेन अभिभावकको जुन अहिले कन्सेप्टमा घुसिसकेको छ बोर्डिङ स्कुलले, त्यहाँबाट अलिकति कन्सेप्टलाई दूर गर्नलाई अलिकति हामीलाई त टाइम लाग्छ, तुरुन्तै त हुँदैन। किनकि योपालि जुन हामीले जुन यो भर्ना अभियान राखेको छौँ, यो विद्यार्थीहरूलाई हामी यदि प्रोग्रेस गरियो, उन्नति स्तर उन्नति गर्न सक्यौँ भने अभिभावकहरूलाई र यो धनपाल थान गाउँपालिकालाई, यो 7 नम्बरवासीलाई सम्पूर्णलाई महसुस गराउन म प्रयास गरिरहेको छु। कुनै काम एकैचोटि सिँढीमा लाग्दैन, बिस्तारै बिस्तारै मान्छे अगाडि बढ्छ र त्यही कारणले गर्दाखेरि जुन म सुरु गरेको छु, हारेस खार्नु हुँदैन। गर्न चाहेमा जे पनि हुन्छ। यदि तपाईँको मन छ भने म यो गर्न प्रयास गर्छु भने तपाईँको प्रयास राख्नुहोस्, कुनै काम असम्भव छैन, सबै काम सम्भव हुन्छ भनेर म यो विश्वस्त यो विषयमा।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी विशेष कुराकानी गरिरहेका थियौँ धनपाल थानमा अहिले 7 नम्बर वडामा अङ्ग्रेजी माध्यमिक विद्यालयको रूपमा चाहिँ विशेष गरी 3वटा कक्षालाई चाहिँ प्री नर्सरी, नर्सरी र कक्षा 1लाई चाहिँ अब अङ्ग्रेजी माध्यममै पढाउने पनि भनेर एउटा चाहिँ अब अभियान अगाडि बढाइएको छ। साथमा हुनुहुन्थ्यो सन्तोष यादव र यस विद्यालयका प्रह समेत हुनुहुन्थ्यो। लाइभ न्युजबाट म सोनु कुमार दास बिदा हुन्छु। एउटा नयाँ अपडेट र अर्को एउटा नयाँ विद्यालयमा पनि अब चाहिँ हामी विशेष गरी शिक्षा क्षेत्रभित्रको विकृति, विसङ्गति, शिक्षा क्षेत्रभित्रको जुन समस्याहरू छ त्यसलाई उजागर गर्नको लागि अब हामी पनि लाइभ न्युजले पनि एउटा अभियान सुरु गरिरहेको छ। यही दिनबाट, यही भिडियोबाट हाम्रो अब अर्को भिडियो पनि हामी शिक्षा क्षेत्रलाई लक्षित गरेर भिडियोहरू सम्प्रेषण गरिनेछौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
रिजालको कुल ब्लो फुट्दैन मात्र होइन, तात्दैन पनि।
काङ्गरिक उब्जाउ, स्वास्थ्य बनाऊ। Nepal number 1 brand, 100% guarantee. Janakpur fertilizer industries, Morang, Nepal. 9852088999, 9852088999।
सम्बन्ध यस्तो युगौँ युगसम्म। राठेको सुन पसल, जहाँ हुन्छ सबै दङ्ग। Gold Silver Marts, celebrating 50 years of success.
SML Isuzu, authorized distributor for Nepal, National Motors.
Electra Electric प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।